नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खला मेरा निम्ति अलि चुनौतीपूर्ण श्रृङ्खला हुनेछ। म चुनौतीपूर्ण श्रृङ्खला किन भनिरहेको छु भने आजका मेरा पाहुनाले झन्डै 2 दशकभन्दा बढी एउटा साहित्यिक श्रृङ्खलालाई रेडियो नेपालका मार्फत सञ्चालन गरिराख्नु भएको छ। साहित्यिक कार्यक्रम यति लामो सञ्चालन गर्नु आफै एउटा इतिहास पनि हो र साहित्यको विधालाई नै समातेर बीबीसी नेपाली सेवामा झन्डै 10 वर्ष उहाँले त्यही विधामाथि काम गर्नुभयो र महाकाव्यका हिसाबले दुईटा महाकाव्य र बाँकी 6वटा अन्य कृतिहरू उहाँका छन् र गीतका हिसाबले भन्ने हो भने झन्डै 400 भन्दा बढी गीत उहाँले लेखिसक्नु भएको छ। त्यसैले मेरा निम्ति यो श्रृङ्खला अलिक चुनौतीपूर्ण श्रृङ्खला हुनेछ। हेरौँ त्यो चुनौती म कति सामना गर्न सक्छु सक्दिनँ, म कार्यक्रम सञ्चालन गर्दै गर्दा देखिएला। मेरा पाहुना हुनुहुन्छ नेपाली साहित्य आकाशका एकजना मूर्धन्य व्यक्तित्व, एकजना चर्चित कवि, साहित्यकार, गीतकार, सञ्चारकर्मी डाक्टर नवराज लम्साल। स्वागत छ कार्यक्रम अक्षरमा।
धेरै धेरै धन्यवाद। मलाई युवा पुस्ताहरूमाथि ठुलो भरोसा छ। उद्घोषणमा भने जस्तो जोखिम छैन।
मृत्यु जोखिम कति सामना गर्न सक्छु सक्दिनँ, म कार्यक्रमको अन्तिमतिर फेरि तपाईँलाई सोध्नेछु।
मलाई थाहा छ अक्षरको यो 30औं श्रृङ्खला हो। 29वटै श्रृङ्खला मैले हेरेको छु। त्यस अर्थमा टेकराज अवस्थीलाई म नजिकबाट चिन्दछु पनि, सहज हुन्छ।
एउटा सामान्य प्रश्नबाटै म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। के का निम्ति लेख्नुहुन्छ?
म आफै पोखिन मात्रै लेख्छु, मेरो आफ्नो दृष्टिकोणहरू बाहिर राख्न लेख्छु। मैले भने पोखिनालाई भनेपछि त्यो छताछुल्ल जे मन लाग्छ त्यही होइन, एउटा आकार र सीमासहित आफू बग्नका लागि लेख्छु। मलाई घमण्ड छैन मैले लेखेर देश बनाउँछु, मलाई घमण्ड छैन मैले लेखेर समाज बदल्छु, मलाई घमण्ड छैन मैले लेखेर युग पल्टाउँछु। तर यी सबै कुरा भएछन् भने म धन्य हुन्छु। तर लेख्न बस्दा पहिलोचोटि चाहिँ मेरो आफ्नो लागि लेख्छु र आफू अभिव्यक्त हुन लेख्छु, निर्विवाद रूपमा अभिव्यक्त हुन चाहन्छु।
घमण्ड त नहोला, जिम्मेवारी त छ होला नि, होइन?
हिजो रहर थियो, आज जिम्मेवारी छ। कर्ण लेख्ने नवराज लम्साल, धरा लेख्ने नवराज लम्साल भएर सहरमा उभिरहँदा वा वर्षौँदेखि जे कुरा लेखिरह्यो र जे कुरा बोलिरह्यो अरूलाई कतिलाई सजिलो असिलो छ थाहा छैन। मेरो जिन्दगी एक प्रकारको फुलमा पनि छ, एक प्रकारको काँडामा पनि छ। म को हो भन्ने कुरा, म के बोल्छु भन्ने कुरा र मैले के लेख्छु भन्ने कुरा देशलाई छ्याङ्ग छ। मैले लुकाउन केही सक्दिनँ, लुकाउन केही पाउँदिनँ। जब मैले अक्षरमा जे लेख्छु, जब बाणीमा जे भर्छु, मेरो जिन्दगीमा त्यो छ कि छैन मान्छेले मलाई हेरिदिन्छन्। त्यस कारणले पनि टेकराज अवस्थीले भनेको कुरा सही हो, जिम्मेवारी पनि छ।
कर्ण भर्खरै कर्णको तेस्रो संस्करण बजारमा आयो।
हो, भर्खर भर्खर हो, अलिक पहिल्यै तयार भइसकेको थियो, बजारमा भर्खर पठाएको।
एउटा महाकाव्य तेस्रो संस्करणसम्म आउनु र मैले त्यो तेस्रो संस्करणको तपाईँको जानकारी पढ्दाखेरि झन्डै झन्डै बजारमा 17,000 प्रति चाहिँ बजारमा पाठक समक्ष त्यो कृति पुग्यो।
पुग्यो पुग्यो।
यो कसरी सम्भव भयो?
मलाई पनि रमाइलो लाग्छ यो सुन्दाखेरि र मैले यस्तो प्रश्न सामना गर्नुपर्छ भन्ने मलाई लागेको पनि थिएन। तर कर्णको तेस्रो संस्करण हो। मान्छेहरूले एउटा भन्छन् नि, भुसको आगो जस्तो भित्रभित्रै मान्छेले खोज्दै गएको, पढ्दै गएको, प्रेम गर्दै गएको। च्यापी दुध चुपो कचुस्न नदिने आमा म आमा किन न्यानो काखलो पोका सुत्न नदिने आमा म आमा किन तोड्नै तत्पर प्रेम बन्धन सधैँ आमा म आमा किन मातृभाव विशाल मास्न उभिने आमा हुनै सक्दिन खालका पङ्क्तिहरूले ताने होला सायद।
जोखिम त छ नि होइन? एउटा पात्रमाथि महाकाव्य लेख्नु र त्यो महाकाव्य पनि बजारमा 17,000 प्रति पाठक समक्ष पुर्याउनु जोखिम त छ नि, होइन?
हजारै त तलमाथि पनि होला होइन। कर्ण चाहिँ एउटा माध्यम हो। मैले लेख्न खोजेको चाहिँ समाजै हो। मैले लेख्न खोजेको चाहिँ 62-63को आन्दोलन र 62-63को आन्दोलनले ल्याएको उपलब्धिमा सीमान्तकृतहरूलाई मूलधारमा ल्याउने, हेपिएका चेपिएकाहरूलाई न्याय दिने, जहाँ गल्ती भएको छ त्यहीँ सच्याउने र एउटा सिङ्गल किल्ला होइन, अब बहु किल्ला निर्माण गर्नुपर्छ, एउटा केन्द्र होइन बहु केन्द्रहरू हुनुपर्छ र प्रत्येक मान्छे प्रत्येक ठाउँमा आफू भएर उभिनुपर्छ भन्ने 62-63 को आन्दोलनको मूल उद्देश्य। र आजभोलि डाक्टर गोविन्दराज भट्टराईको भाषामा उत्तराधुनिकताको सन्दर्भसँग त्यसलाई जोडेर कर्णको माध्यम भएर अहिले लेखेको त्यो कर्ण टेकराज अवस्थी पनि हो, नवराज लम्साल पनि हो र अरू अरू पनि हो, हामी सबै हौँ।
यही कार्यक्रममा डाक्टर गोविन्दराज भट्टराईले चाहिँ कर्णको मजाले व्याख्या गर्नुभएको थियो।
मैले हेरेको थिएँ
अनि समालोचक महेश पौडेलले कर्ण निस्किने बित्तिकै चाहिँ यो थर्ड डाइमेन्सन हो भनेका थिए र शाकुन्तल र रामायणभन्दा पछाडिको यो कृति सशक्त कृति हो भनेका थिए।
रामायण।
यसले भित्रै भित्रै भुसको आगो जस्तो आफ्नो ठाउँ मजाले जमाइसकेका रहेछ होइन?
आज धेरै पछि फेरि 10 वर्षपछि कर्णमाथि छलफल गर्न पाउँदा खुसी लाग्यो। तपाईँले महेश पौडेल जो राम्रा समालोचक हुन्, उनले कर्ण पहिलो संस्करण आउने बित्तिकै काठमाडौँ पोस्टमा अङ्ग्रेजीमा लेखेका थिए। पहिलो रामायण थियो र दोस्रो शाकुन्तल थियो र तेस्रो हो यो। पहिलो चाहिँ अर्को अक्षता फुलपाती चढाएर मान्छेले रामायणलाई पूजा गरे, धर्ममा केन्द्रित थियो काव्य, साहित्यभन्दा धर्म महत्त्वपूर्ण थियो भएको थियो। त्यसपछि त्यो धर्मबाट फुत्काएर देवकोटाले समाजमा ल्याए शाकुन्तल, अनि त्यो समाजबाट नवराज लम्सालले ठ्याक्कै 62-63 आन्दोलनको राजनीतिमा ल्याएर जोडे, त्यस कारण थर्ड डाइमेन्सन भन्नुभएको थियो। तपाईँले अहिले भन्नुभएको जस्तो गोविन्दराज भट्टराई सरले धेरै ठाउँमा कर्णको उच्च प्रशंसा गर्नुभएको छ। प्राध्यापक अभि सुवेदीले कान्तिपुरबाट आर्टिकलै लेख्नुभयो, लयदार उच्च चेतनाका कर्ण र धरा भनेर लेख्नुभयो। प्रोफेसर डाक्टर मोहन प्रसाद तिमल सेनाले त 70 वर्षपछि महाकाव्यको पुनर्जन्म भनेर लेख्नुभयो। यो मैले यो कुरा भनिरहँदाखेरि मेरो स्वान्त सुखायो भनिरहेको जस्तो लाग्ला, तर फिडब्याकमा केही कुरा आएको छ र बिस्तारै एमएमा धेरै थेसिसहरू बने। स्याङ्जाका एकजना सरले कर्ण र धरालाई जोडेर पिएचडी गर्दै हुनुहुन्छ। अनि विश्वविद्यालयहरूमा धेरै थेसिसहरू बने। अनि विश्वविद्यालयमा खण्डकाव्य महाकाव्य भनेर एमएमा पढ्ने भाइहरूले बहिनीहरूले त्यो खोजेर पढ्न थाले। मलाई लागेको थिएन प्राज्ञिक जमात र विश्वविद्यालयका विद्यार्थीहरू, विश्वविद्यालयका सरहरू, प्राज्ञिक जमातले साहित्यिक कोणबाट यति पछि कर्णको यति धेरै खोजी हुन्छ, चासो हुन्छ, उत्सुकता हुन्छ भन्ने थिएन। अहिले मलाई खुसी लागेको छ। र मेरो प्रकाशकसँग मैले भनेको थिएँ 2000 जति मात्रै छापौँ भनेको थिएँ, होइन धेरै पसलहरूबाट डिमान्ड आएको थियो 5000 छापौँ भनेर। 380 पेजको महाकाव्य 5000 एकैचोटि निकाल्दाखेरि मन ढक्क त भएको थियो, तर खुसी चाहिँ लागेको छ। तपाईँले भन्नुभएको जस्तो भुसको आगो जस्तो भित्रभित्र कर्णका प्रति प्रेम जाग्दै आएको चाहिँ छ।
कर्णभन्दा पछाडिको तपाईँको महाकाव्य धरा, धराभित्र के छ?
धराभित्र त मेरो सम्पूर्ण देश छ। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मको मैले अध्ययन गर्न भ्याएको हिसाबले जात जाति धर्म सम्प्रदाय भूगोल जहाँ जहाँ रहौँ, तर हामी पहिलो शर्त चाहिँ नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ, नेपाली भएर उभिनुपर्छ भन्ने हो। र हामीले आफूले आफूलाई, प्रत्येकले प्रत्येकलाई स्वीकारेपछि मात्रै यो देश हुन्छ। मलाई यो देश सम्पूर्णतामा बाँचेको देश चाहिन्छ। मलाई एक्लो देशले, मलाई एउटा मात्रै जाति, एउटा मात्रै धर्म, एउटा मात्रै सम्प्रदाय, एउटा मात्रै भूगोल भएर हुँदैन, सबै चिज चाहिन्छ, सबै चिज लेख्नुपर्छ भन्ने मेरो त्यो हेर्दा भावुकता जस्तो देखिन्छ र सत्य पनि हो।
एउटा कविता सुनौ,
धराकै कि बाहिरबाट?
बाहिरबाटै सुनौ।
त्यसो भने म अलिकति एउटा नयाँ चाहिँ त्यति धेरै दमदार होइन, भर्खर हिजो आज मात्रै लेखेको। सारा काम सकेर सृष्टि कसरी रोकिन्छ रोकिन्न यो, सारा ज्योति दिएर घाम कसरी पोखिन्छ पोखिन्न त्यो, बाँकी हुन्छ कतै कतै छ अधुरो, बाँकी हुन्छ कतै कतै छ अधुरो, अस्पष्ट भा अलमल हो यस्तै छ र पो त पिउनु छ मजा यो जिन्दगीको जल। हेरौँ लाग्छ सदैव घाम शिरमा देखिन्न खोजे जति, रोजौँ लाग्छ गुलाफ दिव्य दिलमा रोजिन्न रोजे जति, कसले लान्छ लुटेर पूर्ण सपना रित्तो छु आफै तर, कसले लान्छ लुटेर पूर्ण सपना रित्तो छु आफै तर, रित्तो छैन भने भरिन्छ कसरी जो भर्छ आफ्नो घर। एकै जङ्गल पूर्वमा छ हरियो अर्कै छ त्यो पश्चिमा, एकै खेत र ब्याड बा बिउ बेग्लै छ बढ्दो क्रम, थोरै बादल हुन्छ हुन्छ शिरमा धुस्रो र फुस्रो र त, थोरै बादल हुन्छ हुन्छ शिरमा धुस्रो र फुस्रो र त, सन्ध्याकाल चिटिक्क पर्छ धरती मुस्काउँछिन सुन्दर। ओर्ली घाम सुटुक्क पस्छ गहिरो कालो अँध्यारो गुफा, कालो हुन्छ गुफा र रात अनि पो देखिन्छ बाँकी सफा, कालो छैन त छैन जीवन दिने उत्साह आभा यहाँ, कालो छैन त छैन जीवन दिने उत्साह आभा यहाँ, कालो छेक्नु छ कर्मबाट सबले कुल्चेर काँडामा। पृथ्वीको जलको तथा समयको आकाश पातालको बल्दो अन्तरको दियो हृदयको आशा र विश्वासको, आफै भित्र छ प्रष्ट प्रष्ट छ सधैँ सम्भावनाको पथ, आफै भित्र छ प्रष्ट प्रष्ट छ सधैँ सम्भावनाको पथ, आफै हाँक्नु छ हाँक्छु हाँक्दछु सदा यो जिन्दगीको रथ, आफै हाँक्नु छ हाँक्छु हाँक्दछु सदा यो जिन्दगीको रथ। प्रत्येक नागरिकले भन्नु छ मेरो जिन्दगी रथ म आफै हाँक्छु, म भित्र अनन्त सम्भावना छ, म आशाका साथ अघि बढ्नुपर्छ भन्ने चेतना सबैमा हुनु जरुरी छ भन्ने लागेर मैले लेखेको। अघि भन्नुभएको थियो नि जिम्मेवारी पनि छ होइन भन्नुभएको थियो, त्यही जिम्मेवारी बोधले लेखेको हो। मैले सधैँ निराशा, कुण्ठा, चिन्ता, आवेग, आक्रोश, गाली गलोज मात्रै पोखेर हुन्न। मेरो कविता सुनेपछि कोही मान्छेमा अलिकति आशा पनि जागोस्, म भित्र सम्भावना छ, मैले केही गर्न सक्छु, देशमा केही गरेर बाँच्न सक्छु भन्ने होस् भन्ने त्यही जिम्मेवारी बोधको पछिल्लो कविता। म यस्तो कविताको केही श्रृङ्खला लेखिरहेको छु, मैले 8, 10, 12 कति लेखेको छु, श्रृङ्खलामा यस्तै आशावादिता भएर लेखिरहेको छु। त्यसमध्येमा आज सम्भवतः मैले पहिलोपट्टि पटक सार्वजनिक ठाउँमा पढेँ।
तपाईँ आफै एउटा अध्ययनशील स्रष्टा पनि हुनुहुन्छ। एउटा मधुबन भन्ने कार्यक्रम रेडियो नेपालबाट झन्डै 22 वर्षदेखि सञ्चालन गर्दै आउनुभएको छ र संस्कृतिको तपाईँ आफै राम्रो ज्ञाता पनि हुनुहुन्छ। तपाईँको धरा र कर्ण चाहिँ तपाईँ आफैले मूल्याङ्कन गर्दा यो समाजमा, यो साहित्यिक यो जगतमा कहाँनिर छ र कहाँसम्म पुग्छ?
यो अत्यन्तै गम्भीर र जटिल प्रश्न हो, यसको उत्तर मसँग यथेष्ट छैन। तर अघि हामीले केही लेखकहरूको नाम लियौँ, महेश पौडेलको नाम लियौँ, जसले रामायण र शाकुन्तलसँग त्यो मेरो क्षमता होइन, त त्यहाँ जोडेर थर्ड डाइमेन्सन भनिदिनु भयो। गोविन्दराज भट्टराई सरले यही कार्यक्रममा भन्नुभएको थियो, अभि सरले भन्नुभयो, मोहन सरले भन्नुभयो, अरू धेरै साथीहरूले लेख्नु पनि भयो, एमएमा विभिन्न थेसिसहरू बने, पिएचडी हुँदैछन्। त्यस हिसाबले मेरो लागि मैले हेर्दा यथेष्ट मूल्याङ्कन भएको छ र विद्वत जमात, विद्वत मण्डली र मुलुकले हेरेको छ भन्ने मलाई लाग्छ। बाँकी त काव्यहरूको मूल्याङ्कन हुन समय लाग्छ। यो दशक मात्रै होइन, 20, 30, 40, 50 वर्षपछि यो कालखण्डमा कस्तो चेतनाका साथ लेखियो भन्ने कुरा चाहिँ 62-63को आन्दोलन वा परिवर्तन वा नेपालको लोकतान्त्रिक आन्दोलनको 70 वर्ष लामो इतिहास यो कालखण्डमा जे चिज भयो नि, हामी अहिले बाँचेर आँखाले हेरिरह भएर यो रोमाञ्चित लाग्दैन। नारायण दरबार खाली गरेर गणतन्त्र आएको पनि हामीलाई ख्याल ख्याल जस्तो लाग्छ, तर पर्खिनु होला 20 वर्ष, 30 वर्ष, 50 वर्ष हामी त मरौँला, हाम्रो व्यक्तिको इतिहास केही होइन, देशको इतिहास चाहिँ ठुलो हो। 50 वर्षपछि यो रोमाञ्चक इतिहास भोलिको पुस्ताले पढ्ला, भोलिको पुस्ताले पढेपछि राजनीतिक इतिहास त जित्नेहरूको घोडा हो, राजनीतिक इतिहास त जित्नेहरूको बारेमा लेखिन्छ लेखिन्छ, तर काव्य चाहिँ हार्नेहरूको पनि इतिहास हो। त्यतिखेर इतिहासको वस्तुनिष्ठ विश्लेषण गर्ने बेला फेरि फर्केर आएर अनि कर्णको कुरा, म तिम्रो कर्ण हुँ दानी भन्दिन भन्न सक्दिन, म तिम्रो कर्ण हुँ ज्ञानी भन्दिन भन्न सक्दिन, म धनुर्धारी हुँ कर्ण भन्दिन भन्न सक्दिन, भन्नै हुन्न नसक्नेले म कर्ण बन्न सक्दिन भन्ने पढेको पङ्क्ति भेट्ने दिन चाहिँ केही मूल्याङ्कन होला। र धराको हकमा चाहिँ आफ्नो कुरा आफै गरिरहँदा मलाई अप्ठ्यारो पनि महसुस भएको छ। जतिखेर यो देशको राजनीतिक दल, राजनीतिक नेतृत्व जातीय राज्य बाँड्दै हिँडेको थियो, घोषणापत्रमा जातीय राज्यको नक्सा बनाएर बाँड्दै हिँडिरहेको थियो, प्रत्येक जातलाई एउटा राज्य दिन्छु भनेर हिँडिरहेको बेला थियो, त्यो बेला कवि चेतनाले मैले सङ्घीयता हुन्छ होला, सङ्घीयताको म स्वागत गर्दछु, तर त्यो सङ्घीयता जातीय सङ्घीयता हुने छैन, सङ्घीयताको एउटा प्रदेशभित्र बहुजात हुनेछ, बहुजातीय सङ्घीयता हुनेछ, एकल जातीय हुने छैन भन्ने मेरो चेतनाले मैले धरा लेखिरहेको थिएँ। एकै देश अनेक जात थरमा राई र लिम्बू म हुँ भनिरहेको थिएँ मैले। एउटैभित्र हामी सबै हुन्छौँ है, सङ्घीयता होला नहोला, तर बहुजातीय चाहिँ हुन्छ, एकल जातीय हुँदैन भनिरहेको थिएँ। तर मलाई गौरव के लाग्छ भने एउटा कविको चेतना राज्यको चेतनाभन्दा अगाडि हुँदो रहेछ। आज मेरो देशको सङ्घीयता जातीय सङ्घीयता छैन, बहुजातीय सङ्घीयता छ। यहीँनिर मलाई धरा लेखेकोमा गौरव छ।
यो लाइन अलिकति सुनौ न, एकै जात।
एकै जात अनेक, एकै देश अनेक जात थरमा, राई र लिम्बू म हो, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे म हो। राज्य छैन र राजवंश भनिने त्यही राजवंशी म हो, गन्गाई र सतार पूर्वतिरका पूर्वीय थारू म हो। म पहाडिया बाहुन, पुरेत त्यहीँ गर्ने बाहुन, म पुरेतको छोरा, जजमानी गरेर आएको मान्छे, मलाई भन्न केही छैन। म त सङ्क्रान्ति दिन बिहान पाती पढ्दै जजमान घरमा जाँदै मागे छ माधवश्चैव फाल्गुने विष्णु देवता पढ्दै टिका लाएर अक्षता लिएर टिका लाएर त्यो 5 पैसा दिने जमानामा पैसा पनि लिएर अक्षता पनि लिएर हिँडेको एकदम टिपिकल पुरेतकै छोरो हो, पुरेतै हो, मलाई त्यसमा केही छैन। तर पहाडको एउटा संस्कृतनिष्ठ पुरेतको छोरो। तर आज काव्य लेख्दा के भन्छ भने त्यो राई लिम्बू, राई भन्नु, लिम्बू भन्नु, गुरुङ भन्नु, मगर भन्नु, थारू भन्नु, दलित भन्नु, गैर दलित भन्नु, मधेसी भन्नु, पहाडी भन्नु, शेर्पा भन्नु, सबै म हुँ भनेर मैले आफूभित्र आत्मसात गरेको छु कि, र मैले त्यो लेखेको छु। त्यो जातीय चेतना भनेको चाहिँ हाम्रो सुन्दरता हो, विभाजनको कारण चाहिँ होइन।
यो देशमा रेडियोकर्मी सम्झिनु पर्यो भने सम्भवतः नवराज लम्सालको नाम छुट्दैन। तपाईँ एउटा व्यक्ति, सायद मेरो अध्ययनको हिसाबले भन्ने हो भने रेडियोकर्मीहरूको तर्फबाट या रेडियोकर्मीहरूकोबाट सम्भवतः PhD गर्ने तपाईँ एउटा व्यक्ति होला। र 10 वर्ष झन्डै BBC Nepali सेवामा तपाईँले यो कला साहित्यकै तपाईँले त्यो बिट हेर्नुभयो र पछि महाकाव्य थुप्रै छन्।
कला संवाद
सञ्चारकर्मीका हिसाबले चर्चित कवि डाक्टर नवराज लम्साल बनायो कि कविले सञ्चारकर्मी बढी चर्चित बनायो, यो दुईटाको सम्बन्ध चाहिँ के हो?
यो सम्बन्ध बडा जटिल छ। यसको म राम्रो पक्ष पहिला भनौँ कि मलाई घाटा पुगेको पक्ष चाहिँ भनौँ, दुईवटा छ यसमा। एउटा राम्रो पनि छ र एउटा राम्रो के छ भने नि, मैले रेडियोहरूमा काम गर्दा तपाईँले बिबिसीको कुरा गर्नु, बिबिसीमा धेरै वर्ष काम गरेँ, कला साहित्यको बिचमा सुरु गरेँ, कामहरू गरेँ, त्यो
संस्था पनि तपाईँको जस्तो लाग्छ मलाई त्यसमा।
मैले प्रारम्भ गरेँ र पछि संयोगवश मैले छोडेपछि केही समय चल्यो, पछि अहिले त्यो कलाको छुट्टै बिट छैन पनि, त्यो अर्कै पाटो हो। र रेडियोमा मैले जात जाति धर्म सम्प्रदायसँग जोडिने गरी संस्कृतिसँग, सांस्कृतिक पहिचानसँग, कला साहित्यकै बिचमा मैले धेरै काम गरेँ। मेरो प्रारम्भ चाहिँ 50को अन्त्यतिर 51को प्रारम्भमा सुर्खेतबाट सुरु भयो। 3 वर्षमा सुर्खेत बसेरै काठमाडौँ आएको हुँ। त्यसका हिसाबले बाहिरको त्यो सबै कुराको सांस्कृतिक चेतना, भूगोलको चेतना, जातीय चेतना, देशको विविधताको चेतना रेडियोले दियो। कवितामा त्यो चिज राख्ने कुराको स्रोत रेडियो रह्यो। तर रेडियोमा तपाईँले भन्नुभएको जस्तो केही मान्छेले मलाई मन पराउनुको पछाडि चाहिँ त्यो साहित्यिक चेतनाले त्यो रेडियोलाई काम गर्यो। दुईटाको बिचमा अन्योन्याश्रित सम्बन्ध छ। त्यो चाहिँ एउटाले अर्को जसरी मुठी बनाउने बेला प्रत्येक औँलाहरू मिलेर मुठी बने जस्तो, त्यो गीत लेख्ने नवराज लम्साल, कविता लेख्ने नवराज लम्साल, स्टेजमा रङ्गमञ्चमा उद्घोषण गर्ने नवराज लम्साल, कार्यक्रम सञ्चालक नवराज लम्साल, सबै मिसिँदाखेरि दुवैतिर राम्रो हो। तर घाटा चाहिँ के भयो भने आफै मिडियामा भएपछि, आफै रेडियोमा काम गर्ने भएपछि किताबहरू निस्किँदा, अरू पुस्तकहरू आउँदा अरू लेखकहरूको विषयमा जुन ढङ्गको प्रचार प्रसार हुन्छ, जुन ढङ्गको समीक्षा समालोचना आउँछन्, जुन ढङ्गको समाचारहरू आउँछन् र आत्मसन्तोष गर्छन् नि, आफै सञ्चारकर्मी हुँदाखेरि चाहिँ आफ्नो आउँदो रहेनछ। त्यतिखेर चाहिँ म रेडियोकर्मी नभएर विशुद्ध साहित्यकार मात्रै भएको भए मलाई मिडियाले अलिक बढी माया गर्थ्यो कि भन्ने पनि मलाई लागेको अवस्था चाहिँ हो।
कार्यक्रम महाशाखा प्रमुख पनि तपाईँले त्यो जिम्मेवारी पनि सम्हाल्नुभयो रेडियो नेपालमा, समाचारको प्रमुख पनि त्यो जिम्मेवारी सम्हालिराख्नु भएको छ।
हो,
लाइभ कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्ने कार्यक्रम पनि सबै खाले गर्नुभयो।
सबै खाले गरेँ।
नेपालमा पहिलोपटक जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रमको सुरुवात पनि गर्नुभयो र साहित्यमा पनि त्यत्तिकै सशक्त हुनुहुन्छ। यो सशक्तताको पछाडिको शक्ति के हो?
आज अलिकति फरक ढङ्गको संवाद पनि भयो। सम्झिँदाखेरि मलाई रमाइलो लाग्छ। यो संवाद आज संवाद रेकर्ड गरेको हिजैको दिन जगन्नाथ दुलाल र खगेन्द्र भण्डारी भाइहरू दुईजना रेडियो नेपालमा आएका थिए, उनीहरूसँग मेरो संवाद भएको थियो, अरू साथीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, उहाँहरूकै शब्द भन्ने हो नि, नवराज दाई तपाईँ रेडियोको एउटा कम्प्लिट प्याकेज भन्नुहुन्थ्यो। मैले किन त्यसो भनेको भन्दाखेरि तपाईँको प्रश्न त्यो भाइहरूको भनाइसँग जोडिन्छ।
तपाईँले घटना विचार पनि गर्नुभयो, तपाईँले परिवेश पनि गर्नुभयो, जनतासँग प्रधानमन्त्री पनि गर्नुभयो, रेडियो नेपालको 7 बजीको न्युज पनि पढ्नुभयो, मधुबन 23 वर्षदेखि कन्टिन्यू छ, अनि विभिन्न ठाउँबाट लाइभहरू पनि गर्नुभयो। मैले सम्झेँ राष्ट्रपति भवनदेखि संसदसम्म, टुँडिखेलदेखि देशका मठ मन्दिरहरूदेखि फुटबलसम्मको सबै खाले लाइभ पनि गरेँ, समाचार पनि पढेँ, साहित्यिक कार्यक्रम गरेँ, 6-7 वर्ष त झन्डै 5-6 वर्ष धार्मिक कार्यक्रम पनि गरेँ। यसको पछाडि चाहिँ मेरो उत्साह हो। मेरो दुईवटा कुरा हुन्छ। कुनै पनि काम र सम्बन्धको पछाडि एउटा सत्य रहन्छ। कुनै काम गर्नुको पछाडि स्वार्थ राख्यो भने, स्वार्थ यसर्थ कि प्राप्तिको अभिलाषा राख्यो भने र कुनै सम्बन्धमा प्राप्तिको अभिलाषा राख्यो भने त्यो सम्बन्ध पनि र कामको रिजल्ट राम्रो आउँदैन। टेकराज अवस्थी र नवराज लम्साल बिचको सम्बन्धको पछाडि टेकराजसँग मेरो भेट भयो के फाइदा होला भन्न मैले थालेँ भने सम्बन्ध दिगो हुन्न। टेकराज अवस्थी र नवराज लम्सालसँग भेट भएको छ, नवराज दाईसँग मैले के फाइदा लिन थाल्छु भनेको दिन सम्बन्ध दिगो रहन्न। तर दाजुभाइ भेट भयो, प्रेमपूर्वक सम्बन्ध भयो, यो सम्बन्ध दिगो भए हुन्छ भन्यौँ भने त्यो सम्बन्ध भोलिसम्म लामोसम्म रहिरहन्छ। र रेडियोको पनि त्यही हो। कुनै कार्यक्रम स्वार्थवश गरेको भए, जनतासँग प्रधानमन्त्री गर्ने बेला प्रधानमन्त्रीसँग लाइभ कार्यक्रम गरिरहँदा प्रशस्त टेलिभिजनहरूले लाइभ गरिरहँदा रेडियोबाट लाइभ हुँदा प्रधानमन्त्रीसँग चिनेपछि भोलिपल्ट प्रधानमन्त्री कार्यालयमा मैले फाइलहरू लिएर जान थालेको भए, ठेक्कापट्टा मिलाउन थालेको भए, सरुवा बढुवाको कुरा गर्न थालेको भए के हुन्थ्यो? जनतासँग प्रधानमन्त्रीका पछिल्ला श्रृङ्खलाहरूको चर्चा त सुन्नुभएकै छ होइन? त्यो भएको भए मान्छेले मलाई त्यो प्रेम गर्दैन थिए। धार्मिक कार्यक्रम गर्ने बित्तिकै मैले त्यहाँ स्वार्थ देख्न थालेको भए, साहित्यिक कार्यक्रम गर्दा स्वार्थ देख्न थालेको भए चाहिँ मेरो त सम्बन्ध हुँदैन थियो। कुनै पनि कार्यक्रम सुरु गर्दा र सम्बन्धको बिचमा लगावका साथ र रुचिका साथ लाग्यो भने त्यही हो कि कारण भन्ने लाग्छ। मैले अलिक छरिएर जवाफ दिन खोजेँ, यसको सिधै एक वाक्यमा जवाफ जटिल भएको हुनाले अलिकति घुमाएर अलिक पृथक तरिकाले बोल्न खोजेको।
फुर्सद भयो कि बिदा मिल्यो कि एउटा झोला बोक्यो, एउटा रेकर्डर बोक्यो, आफ्ना केही सामानहरू बोक्यो, तपाईँ देशका विभिन्न भागमा पुग्नुहुन्छ।
सही कुरा।
यो अनि पछिल्लो यो तिहारको बेला पनि तपाईँका सामाजिक सञ्जालमा हेरिरहँदा तपाईँ जुम्लातिर गएर त्यहाँका ससाना भाइ बहिनीहरूसँग देउसी भैलो खेलिरहेको त्यो तस्बिर पनि हामीले हेर्न पाएका थियौँ कि
यो प्रश्नले चाहिँ मलाई चिनेको टेकराज अवस्थी थाहा पाएँ मैले। मलाई बडा खुसी लाग्छ।
गर्न चाहिँ के गर्न जानुहुन्छ त्यसरी यसा यो सबै यो यो घुमघाममा चाहिँ?
बाबु, काठमाडौँ बडा जटिल छ। यहाँको धुवाँ, यहाँको धुलो, यहाँको प्रदूषण, सत्ताको खिचातानी, नामको खिचातानी, पैसाको खिचातानी, मान्छेलाई तुरुन्तै धनी हुनु छ, मान्छेलाई तुरुन्तै चर्चित हुनु छ, मान्छेलाई तुरुन्तै पद प्रतिष्ठा चाहिएको छ। आफूलाई चाहिएको बेलामा सङ्घर्ष गर्नेहरूलाई सलाम छ, तर आफ्नो प्राप्तिको लागि अर्कोलाई सिद्धाउनु पनि छ। यहाँ लेखकीय खुराक पनि भेटिन्न, दिलको शान्ति पनि भेटिन्न। त्यसो भन्दाखेरि मलाई केही साथीहरूले भन्नुहोला, तेरो दिलको शान्ति नै भेटिन्न भने किन बस्छस्, छोडेर जा पनि भन्नुहोला। त्यसको लागि त मैले यो यति गम्भीर कुरा भन्न चाहन्न। तर म जब बाहिर जान्छु नि, म दुई तिनवटा कुरा, एउटा मनमा शान्ति भेट्छु, अर्को देश के रहेछ त्यो भेट्छु, र अर्को कुरा मैले देशको बहुलतालाई बुझ्दछु, र अर्को कुरा म भाइ पुस्तासँग असाध्यै रमाउन चाहन्छु। मेरो आग्रह अरूसँग पनि छ र म सधैँ के चाहन्छु भने, आज त्यसको मतलब पाकाहरूलाई सम्मान गर्दिनँ भन्ने होइन, म हात जोडेर सम्मान गर्दछु। तर टेकराज भाइ, आज मैले 80 वर्षको मान्छेलाई श्रद्धा गर्ने हो, सम्मान गर्ने हो, तर मैले माया चाहिँ 20 वर्षको भाइलाई गर्ने हो। मैले उहाँहरूलाई श्रद्धा र सम्मान गर्छु, तर मैले 80 वर्षको मान्छेलाई मात्रै मेरो स्रोत साधन, मेरो सामर्थ्य खन्याइरहेँ भने नि, उहाँ 100 बाँच्नुभयो भने उहाँको त्यो 20 वर्ष मात्रै यो देशले केही प्राप्त गर्छ। तर मैले 20 वर्षको भाइ वा 20 वर्षको बहिनीलाई मेरो आफ्नो स्रोत साधन र सामर्थ्य खन्याएँ भने र ऊ 80 वर्ष बाँच्यो भने नि उसले यो देशलाई 60 वर्ष सेवा गर्छ। 60 वर्ष यो देशलाई शीतलता दिने रुखमा पानी हाल्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, म मेरा धेरैजना भाइ बहिनीहरूको दाजु हुँ। मेरो 4वटा भाइ छन्, हामी 5जना, चारैजना भाइको म प्रिय दाजु हुँ। र सायद तिहारको बेला, दसैँको बेला, चाडपर्वको उत्सवको बेला दाजु काखमै रहेको, दाजुसँगै खेलेको, खाएको, बसेको, उनीहरू पनि खुसी मान्छन्, त्यो मलाई थाहा छ। तर म उनीहरूलाई पनि कन्भिन्स गर्छु। तपाईँलाई अघि भन्नुभएको जस्तो म मुगुमा थिएँ, जुम्लामा थिएँ, त्यो बेला मेरा साहित्यकार साथीहरू पनि थिए, पत्रकार मित्र शिव लम्साल मसँग सँगै हुनुहुन्थ्यो, अनि रूपेश श्रेष्ठसँगै हुनुहुन्थ्यो, मोहराज शर्मासँगै हुनुहुन्थ्यो। हाम्रो टोली हामी सँगै गएको थियौँ। मुगुको ताल्चा विमानस्थलमा गमगढीमा भाइ बहिनीहरूसँग बसेर हामीले देउसी खेल्यौँ, भैलो खेल्यौँ। त्यो तपाईँले देख्नुभएको फोटो त्यही हो। र काठमाडौँमा त केही नहोला, काठमाडौँको दुनियाँमा त्यसको अर्थ नहोला। तपाईँ कल्पना गर्नुहोस् त, मुगुमा बसेर कक्षा 11, 12 पढ्दै गरेका भाइ बहिनीहरू जसले नवरा लम्साललाई केही गीतहरू सुनेको छ, केही कविता सुनेको छ, रेडियोमा बोलेको सुनेको छ, त्यो दाइसँग सँगै बसेर देउसी खेल्न पाएको खुसी, र त्यो दिन भाइ कविता यसरी लेख, गीत यसरी लेख, जीवन यो हो, देश यो हो, मुगु यो हो, यसो गर भनेर सिकाएको दिन तिनले प्राप्त गरेको ज्ञानले चाहिँ भोलि यो देश त्यहाँबाट एउटा राम्रो कवि जन्म्यो भने, एउटा राम्रो सञ्चारकर्मी जन्म्यो भने, एउटा राम्रो कुनै राष्ट्रसेवक जन्म्यो भने, राम्रो प्रहरीमा जाने भोलि आर्मीमा जाने मान्छे जन्म्यो भने, र जीवनको उत्तरार्धमा नवरा लम्साललाई मैले भेटेको थिएँ, उनले मलाई यसो यसो भनेर सिकाएका थिए र मैले आज यहाँ आइपुगेँ भनेको दिन मैले एउटा नागरिक जन्माएँ भन्ने लाग्छ। एउटा मैले आफ्नो चिज उनीहरूलाई ज्ञान त्यो पुस्तालाई हस्तान्तरण गर्न पाउँछु। अर्को कुरा त्यो पुस्ताको संवेदना के छ त, उनीहरू यो देशलाई कसरी हेरिरहेछन्, संस्कृतिलाई कसरी हेरिरहेछन्, भूगोललाई कसरी हेरिरहेछन्, त्यो कुरा टिपेर ल्याएर आफ्नो कृतिमा लेख्न पनि पाउँछु, रेडियोमा बोल्न पनि पाउँछु। यो दोहोरो सम्बन्ध छ, यसले पुस्ताको बिचको खाडल पनि पुर्छ।
एउटा कविता सुनौ।
आज टेकराज अवस्थीको पहिला नै कविता सुन्दा छन्दकै सुनौँ भन्ने पनि थियो। कविता गद्य होस् या पद्य, कविता कविता जस्तो हुनुपर्छ। अघि बिल्कुल नयाँ कविता सुनाएँ, अलिअलि अस्पष्ट अधुरो र अलमल छ र त त्यो अलमल चिरेर जानुको जिन्दगीको मजा छ भनेर एउटा कविता सुनाएको थिएँ। अहिले चाहिँ अर्को कविता सुनाउँछु। स्वाभाविक हो, दुःख छ जीवनसँग र सुख पनि त छ। काँडा बिझेको छ चसक्क गर्छ, सयौँ उकालो अझ हिँड्नु पर्छ, आत्मा पिरोलिन्छ र छटपटिन्छु, परन्तु लाखौँ सपना म बुन्छु। आत्मा पिरोलिन्छ र छटपटिन्छु, परन्तु लाखौँ सपना म बुन्छु। चिरिन्छ छाती कति चरचरिन्छ, बोकेर पीडा गयो भरिन्छ। रुने सबै कहाँ तर हुन मरुन्न, रुने सबै कहाँ तर हुन मरुन्न, सम्भावनाहीन भविष्य हुन्न, सम्भावनाहीन भविष्य हुन्न। गला सुकेको छ र छैन पानी, कहाँ म जाउँ कुन मार्ग छानी, म बेच्न चाहन्न कुनै अडान, अभावले छोप्दछ ब्रह्म ज्ञान। यो सृष्टिको सृष्टि छ सृष्टिभित्र, देखिन्छ जो बाहिर भव्य चित्र, च्यातिन्छ त्यसका पनि पृष्ठ पृष्ठ, सङ्कल्पले हात बने बलिष्ठ। सधैँ छ कोलाहल आत्मद्वन्द्व, युवा पिँढीको सपना छ बन्द, खुल्दै नखुल्ने कुन बन्द हुन्छ, सशक्ति कुल्चे पहरानुहुन्छ, सशक्ति कुल्चे पहरानुहुन्छ। यात्रा अझै अलमल घञ्च मञ्च, देखिन्छ के के ननिका प्रपञ्च, सबै महामञ्चन जित हार, छोडेर आऊ धरती मुसार। म भित्रको यो म बनोस् महर्षि, म भित्रको यो म बनोस् महर्षि, सदा सदा निर्भय दूरदर्शी। हटोस् हटाओस् सब भेद भ्रान्ति, म शान्तिले जप्दछु विश्व शान्ति, म शान्तिले जप्दछु विश्व शान्ति।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। मैले सुरुमा नै भनेको थिएँ, मैले त्यो चुनौतीको सामना कति गर्न सक्छु सक्दिनँ, मैले कति चुनौतीको त्यो सामना गरेँ।
आज केही नयाँ कुरा भन्न पाएँ। सायद रेडियोकर्मी हुनु, सञ्चारकर्मी हुनु के भने आफ्नो कुरा सधैँ भनिरहेको हुन्छु कहीँ न कहीँ, कि रेडियोबाट भने हुन्छु, कि सार्वजनिक रूपमा भाषण गर्दा भने हुन्छु, कि सङ्गतमा भने हुन्छु। धेरैले धेरै कुरा भनिसक्नु भएको हुन्छ, थाहा पाइसक्नु भएको हुन्छ। अनि प्रत्येक अन्तर्वार्तामा एउटै कुरा जाला भन्ने पनि डर। आज बिल्कुल केही नयाँ कुरा तपाईँले एकपटक फेरि मुगु सम्झाउनु भयो, एकपटक झापा सम्झाउनु भयो, झापाको त्यो गरामनी जहाँका राजवंशीहरूलाई सम्झाउनु भयो, टाँगनडुब्बा त्यहाँका गनगाईहरू, जनकपुरका यादवहरू, अनि तपाईँको घडियारबा पोखरी वीरगन्जमा भोजपुरी भाषीहरू, नेपालगञ्जका अवधि भाषीहरू, सोलुको शेर्पाहरू, लमजुङको सिङदीका गुरुङहरू, तपाईँको सुदूरपश्चिमको भस्सो ढुस्सो मागल फाग चैत धमारी होइन, त्यो देउडा खेलेको, अनि हामी सँगै पनि गएको थियौँ खप्तड गएको कुरा, माथि अपी सैपाल हिमाल, बिचमा खप्तड, तल के अरे शुक्ला फाँटा, यो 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 देशको भूगोल त लुम्बिनीदेखि पशुपतिनाथ स्वयम्भूसम्मको त कुरै गर्नु परेन। आज गफमा त्यो कुरा सम्झेँ। टेकराज अवस्थीलाई म धेरै वर्ष मास्टर पनि हो नि होइन, स्कुल पढाए, शिक्षक पनि हो धेरै वर्ष होइन, कलेजहरू पनि पढाएँ, डिस्टिङसन नम्बर दिन चाहन्छु।
समय उपलब्ध गराइदिनु भयो कार्यक्रम अक्षर र यो टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
खुसी व्यक्त गर्छु, म पनि एकदम धेरै खुसी भएँ, नयाँ कुरा भने। म युवा पुस्तालाई मन पराउँछु। टेकराज अवस्थीहरूको पुस्ता संसारमा आएको छ र संसार झाँगिएको छ, फैलिएको छ। रेडियोमा पनि जमेको, टेलिभिजनमा जमेको एउटा भाइसँग सप्रेम कुरा गर्न पाएँ, खुसी लागेको छ। टेकराज अवस्थी मार्फत टेकराज अवस्थीकै उमेरका रेडियो र टेलिभिजनमा काम गर्ने तमाम मेरा प्रिय भाइ बहिनीहरू, यो देशलाई छातीमा राखेर आवाजमा पनि देश निकालेर बोल्नुहोस्, तपाईँ स्वतः स्थापित हुनुहुनेछ। सबैलाई शुभकामना। टेकराज भाइ र यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
आजलाई कार्यक्रम अक्षर यति। अर्को श्रृङ्खलामा अर्को विशेष मुद्दाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।